मनाउन गइरहेका छौँ। कार्यक्रमको अध्यक्षज्यू राजु खड्काज्यू, विभिन्न यहाँ पाल्नुभएका विभिन्न महानुभावहरू, हाम्रो अपाङ्गता भएका साथी तथा सम्पूर्णलाई म यस ठाउँमा आसन गर्न चाहन्छु। ल, यति भन्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद बागलुङ बहिरा सङ्घका सचिव बासु थकालीज्यूलाई। अबको क्रममा आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि नेत्रहीन सङ्घ बागलुङका अध्यक्ष आदरणीय कुमार पुन सरलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रा रचना म्याडमलाई। यस अन्तर्राष्ट्रिय 34औं अपाङ्गता दिवसका हाम्रो कार्यक्रमको आजको यो कोर सभाको अध्यक्षता ग्रहण गरिनुभएका बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्का सर, यस कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय समितिका संयोजक समन्वय प्रमुख अमर सर, त्यस्तै गरिकन सामाजिक विकास कार्यालयका प्रतिनिधिहरू, प्रमुखज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू, अध्यक्षज्यूहरू, सँगसँगै बागलुङ नगरपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू लगायत बागलुङ नेत्रहीन सङ्घ, बहिरा सङ्घ, शारीरिक अपाङ्ग सङ्घ, अभिभावक सङ्घ सम्पूर्ण साथीहरू र आजको यस अपाङ्गता भएका व्यक्तिहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा यो 34औं अपाङ्गता दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र यसले हामीलाई समाजसँग जोडिएर समाजसँग सँगसँगै एकाकार भएर हिँड्ने अवसर र वातावरण मिल्न सकोस् भन्ने कामना गर्दछु। र त्यो प्रयासमा विगतको कार्यक्रममा हाम्रै संस्थाहरूबाट आयोजना गरिन्थ्यो। अहिले चाहिँ जिम्मेवार संस्थाहरू नेपाल सरकार, के भयो हेलो, नेपाल सरकार र प्रदेश सरकार र विभिन्न पालिका सरकारहरूले यसलाई चाहिँ आफ्नै दिवस मानेर